के छ केटाहरू, हल्ले चल्ले फेरि स्वागत छ तामा भ्लग एपिसोड 9 मा है त। ट्राभल सिरिज हाम्रो चल्दैछ होइन, ट्राभल सिरिजको भ्लग ब्याक टु ब्याक आउनेवाला छ। एडिट गर्दैछौँ, दुईवटा तिनवटा हुन्छ होला सायद। आज 9 दिन, 9 दिनमा हामी अहिले छौँ जयगाउँ भन्ने ठाउँमा, हाम्रो घरमा छौँ अहिले हामी।
त्यहाँ चिसै छ बाबा, अहिले एकछिन होस् न।
ट्याक्क लाएर देख्न सक्नुहुन्छ तपाईँहरूलाई, घर पनि मैले सर देखाइदिइहालेँ। यहाँ 2 दिन बस्यौँ हामी। स्नेहाको हजुरबुवा हुनुहुन्छ। यस्तो खालको घर देख्न सक्नुहुन्छ, टक्क फुलै फुलले घेरिएको चिटिक्क परेको घर छ होइन। 2 दिन यहाँ बसिसके पछाडि अब हाम्रो यात्रा दार्जिलिङतर्फ लाग्दैछौँ हामी। टक्क लाएर अब यहाँबाट लगभग लगभग 5 घन्टामा पुगिन्छ अरे। हामी गाडीमा जाँदैछौँ, गाडी हामीलाई पिकअप गर्न आउँदै हुनुहुन्छ। अब सायद 5 घन्टा 5.5 घन्टामा पुगियो होइन त, 6 घन्टा, 6 घन्टा लाग्दो रहेछ, 6 घन्टामा पुगिन्छ है त केटाहरू।
घन्टा।
ए हजुर, यहाँ बुवा हुनुहुन्छ। हजुर, जानु अगाडि एउटा भिडियो यसो खिचेको बुवा, घरको बुवा यहाँ बसिरहनु भएको छ। बुवा त्यता हुनुहुन्छ, हामी यता सेक्रेटमा कुरा गर्नुपर्ने हुन्छ, भ्लग भन्नु हुँदैन बुवालाई, यादको लागि एउटा सानो भिडियो भन्नुपर्छ। टक्क लाएर कम्पाउन्ड देख्न सक्नुहुन्छ। बुवाले यहाँ थुप्रो कुराहरू फुलहरू रोप्नु भएको छ, जताततै फुलले घेरिएको यो घर चिटिक्क लाएर। अब फेरि दसैँमा आउने 4-5 महिनापछि
त्यो उस छ नि नयाँ दिल्ली स्टोर्स भन्ने, थाहा छ तपाईँलाई?
टक्क लाएर अब दाइ आइसके पछाडि बाँकी कुराकानी चाहिँ गाडीभित्रै गरौँला है त। त्यति बेलासम्मको लागि इन्जोय।
जेलमा फर्स्ट वान्टेड हो भन। कैदी हो, कैदी भागेको होइन।
गइल बाबा, बाई।
हजुर हस् बुवा। यता दाइ आइसक्नु भएको छ हामीलाई। दाइले भनेअनुसार दाइ एकदम वान्टेड मान्छे हो भने जस्तो कुरो गर्दै हुनुहुन्छ।
गइल बाबा, बाई। फोन गर्छु।
अनि माता आइभरि, ए माता भनेको त तल्लोपट्टि
ए मैले बाबा त्यहाँनिर बेडमा के एक सेट लुगा छोडेको छु, सरिता दिदीले धोएर राखिदिनु भनेको।
डल्लाङ डुल्लुङ पो छ त।
बाई। चलिए।
यो झोला पनि त्यही पछाडि राखिदिउँ, ए अगाडि नै राखे नि हुन्छ।
खुट्टामा राख न।
ल म जसै सुत्दिनँ भने पनि निदाउने हो ध्वाइँ यहाँ,
होला है टिभी।
त्यो सकेसम्म नसुतौँ भन्ने मेरो कुरो हो, तर हुन 5 घन्टामा त फिक्स सुतिन्छ होइन
मलाई भन न, सुत्दैन, म बोलाएको बोलाएको गर्छु, डिस्टर्ब गरे गरे गरिदिन्छु। मलाई त झन् बोरिङ लागिरहेको हुन्छ गाडी कुदाउँदा कुदाउँदा।
तपाईँ त तपाईँले एकछिनमा फोन हाल्न सुरु गरिहाल्छ अब। ए त्यो एडाप्टर भन्न थालिहाल्छ।
ए फोनमै त छ अन्त, सारा सारा यताउता।
जिन्दगी नै फोन हो अहिले त है।
अब हेर, हिजो अब उयसमा एयरपोर्टमा थिएँ, त्यो फोन नभएको भए आज जान्थेँ म दार्जिलिङ।
हजुर
हौ त्यस्तो क्या।
हो, त्यो पनि हो होइन।
भनेपछि दार्जिलिङको रेल चढ्नै पर्यो।
हजुर दाइ,
होला हौ रेल।
हँ?
चढ्दैन होला हौ रेल।
अरे यहाँ भाइले चढाउनु नि त हौ।
कहाँ जानु हौ रेल चढेर चाहिँ?
अरे युट्युबरलाई अब बेसी न बेसी अब घुमबाट उयो
घुमसम्म तपाईँलाई लगेर अन्त घुमबाट दार्जिलिङ लानुपर्छ होला रेलमा।
होइन, अब भोलितिर यसो।
चढ्दैन हौ रेल सेल।
यो चाहिँ दार्जिलिङ हो। हेलो।
यो तर बिहान निक्लेको एउटा अर्को फाइदा शीतल शीतलैमा पुगिन्छ होला है सिलगढी,
अँ शीतल हो,
नत्र गर्मी बाबा ठाउँ त।
गर्मी हो नि हौ।
गर्मी भइन्जेल त हामी माथि पुगिसक्छ होला है, तपाईँ चढिसक्छ होला।
हजुर,
बिहान ठिक हुँदो रहेछ।
हिजो तिमीले के सोचेको कति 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 घन्टा लाग्छ भनेर?
हजुर
अब दुईजना सँगै छ, अब गएर डिसाइड गर्नुपर्छ यति घन्टा लाग्यो भने 6:25मा हिँडेँ ल।
6:25मा, 6:30 बजे नै भनौँ न, 6:30 बजे हिँडेको छौँ है त।
यति बजी 6:30 भन्छौ न, यति घन्टा लाग्यो भनेर।
अब यहाँदेखि दार्जिलिङको यात्रा कति बेर लाग्छ, अहिले सिजनहरू भएको कारणले गरेर पनि 15-20 मिनटमा पुग्नुपर्ने ठाउँहरू 2-3 घन्टासम्म लागिरहेको छ।
जामहरूको तपाईँले खबरहरू सुन्नु भएको छैन?
हजुर।
जामहरूको खबरहरू सुन्नु भएको छैन?
भएन भने ब्रेड लगेर खाइदिनु पऱ्यो नातिलाई।
अनि तपाईँ अझै फर्किनुहुन्छ कि?
हजुर, म आजै फर्किन्छु।
फर्किँदाखेरि त फेरि जाम हुँदैन होला सायद।
माथि माथि क्लक टावर भएर आउनुपर्छ कि, जाम हुँदैन। वान वे गरेर आउनुपर्छ।
ए
जुन बाटो गयो त्यही बाटो फर्किन्छ, पुरा जाम भेट्छ कि।
भन्छ अहिलेसम्म फर्किने टिप छैन है दाइ।
हेरौँ अब किस्मत।
भाग्यले साथ दियो भने कोही चुक्यो।
अरे दुःख गर्ने मान्छेलाई हेर्छ हौ भगवान्ले कताबाट।
त्यो पनि हो।
यसले पनि घरिघरि भयो भयो भन्दैन, त्यही भन्छ।
ब्याट्री सक्यो भने भन्छ दाइ।
ए भन्छ नि त्यसो भने।
अनि तपाईँको यसरी यो मुखमा थिचेर अनि नपुग्ने ठाउँसम्म घुमायो भने ऊ भयो भयो भन्थ्यो पहेँलो बोलेर, यता फर्किन सक्दिनँ म भन्थ्यो।
हो। ए भनेपछि त्यसमा चाहिँ बुद्धुमा छ।
हेलो म्याम,
हजुर, तपाईँलाई यसरी दुईचोटि थिच्यो भने तपाईँलाई मात्र खिचिरहेको छ बिचमा राखेर।
हामीहरू निस्केको है यहाँ जयगाउँबाट हिँडेको।
ए
तपाईँलाई ट्र्याक गरेर बिचमा तपाईँलाई राख्छ, मलाई होइन। तपाईँ जता गयो त्यता त्यतै जान्छ यो।
ए
ल केटा हो, सकेसम्म नसुत्ने कुरो थियो, म त निन्द्रा लाग्यो अब
लाग्यो।
लाग्यो त।
सुत्यो नातिलाई के छ,
अब एकछिन
तिमीले कुदाउनु पर्ने होइन, म कुदाइहाल्छु।
सुत्यो।
सुत्यो।
ठिक्कै स्पिडमा कुद्नुपर्ने हुन्छ दादा, ठिक्कै स्पिडमा कुद्नुपर्ने हुन्छ अरे।
यतिको ठिकै हो त। यो नाति गोप्तेहरूले 22वटा जति पम्पिङ बनाएको छ जयगाउँदेखि भानु यहाँ दार्जिलिङबाट नपुग्नुसम्म।
के बनाएको छ 22वटा स्पिड ब्रेकर?
Speed breaker.
हजुर, यहाँ धेरै एक्सिडेन्ट हुन्थ्यो होला त्यसो भए।
होइन, टाउन एरिया बनाएको।
ए मान्छेहरू हिँड्छ यताउति होला होइन। हामी सिलगढी पुगेरै जान्छ भयो नि जान त अहिले।
सिलगढी यतै बागपुलदेखि उकालो लाग्छ।
ए अस्ति स्नेहले देख्न नपाएको बाटो आज त्यो बाटो हो।
हो हो,
मेरो बाबाले के बेबी, बाबाले के जुत्ता लाएर जानु कहाँ चप्पल लायो भनेर भन्दै जुत्तै छैन।
कस्तो दिदी?
ए के भन्नु, त्यस्तो भन्नुभन्दा त हावा रहेछ ज्वाइँ भनेर सोच्ला भनेर। गाडीमा सजिलो हुन्छ चप्पल लाएर। मैले भनिहालेँ नि तर होइन, ठिक्कै पारिहालेँ।
होइन क्या, म चाहिँ जुत्ता त ल्याएन भन्नु न।
ए
यति लामो कहाँ गयो बस्नु, ए उयो भयो, गरम छ बाबा भन्ने बातै सक्यो त्यहाँबाट।
अँ
ए हो नि भन्ने भइहाल्छ।
के छ दादा, स्क्यान मिलाउनु भयो?
कहाँ
माथिको फेर्नु भयो र कि?
खै फेरेको छैन, त्यतिकै छ।
जस एउटा इन्डिया आएर एउटा रमाइलो कुरा देखेको भनेको चाहिँ के हुन्छ अरे दाइ, यो चेक गर्ने ठाउँको नाम त्यो बुथहरू जस्तो के अरे
यो ए उयो टोल प्लाजा हो,
टोल प्लाजा भन्ने हुँदो रहेछ। त्यसमा चाहिँ तपाईँहरू गाडी लिएर हिँड्ने हुनुहुन्छ भने सायद रोडको ट्याक्सहरू पैसाहरू त्यही त होला होइन, रोड ट्याक्सहरू त्यसरी त्यहाँबाट उठाइँदो रहेछ।
रोड ट्याक्स हो,
अनि त्यसको लागि चाहिँ हरेक गाडीमा यस्तो टालेको हुँदो रहेछ। यो चाहिँ गाडीको सिसा भयो होइन, यहाँ माथिपट्टि उ यस्तो देख्न सक्नुहुन्छ, यसलाई फास्ट ट्र्याक भनिँदो रहेछ।
फास्ट ट्र्याक भन्छ यसलाई।
यसमा एउटा बारकोड जस्तो हुन्छ होइन, तपाईँ त्यो ठाउँमा ठ्याक्क पुग्ने बित्तिकै उनीहरूले स्क्यान गर्छ अनि अटोमेटिक तपाईँको पैसा काट्ने रहेछ। हाम्रो दादाले चाहिँ अलिकति यता लुक्सको लागि भनेर कालो यो खाप दिनुभएछ, अनि स्क्यानै नभएर तनाव हुन्छ, त्यो भएछ भने फेरि त्यो पनि देखाउँछ होइन दादा?
हो, हल्लाउँदा हल्लाउँदा हुन्छ बाबु।
अनि यता मेसिनबाट माथिबाट यस्तै स्क्यान गर्दा भएन भने फेरि गनै लिएर आएर तले आएर पनि स्क्यान गरेर गर्दो रहेछन्। आउँछ टोल, आउँछ टोल आयो भने म तपाईँहरूलाई देखाउँछु खासमा टोलको के रहेछ। यहाँ मान्छेहरू थुप्रो रनिङ गर्दो रहेछ। बाटो त सलल हो, सिधा बाटो देख्न सक्नुहुन्छ। 80-90 त बिस्तारै हो भन्नुहुन्छ दादाले।
दाइ आफै सुट्टा खाने भएर हो कि के हो दाइ, नो स्मोकिङ लेखेर राख्नु
त्यो चाहिँ नखानेलाई मात्रै हो, खानेलाई चाहिँ पाइन्छ।
ए दाइ नो स्मोकिङ भनेर लेख्नु भयो, अहिले एकछिन दाइ आफै बदलेर हान्नुहुन्छ।
कतिजना अप्ठ्यारो मान्दो रहेछ कि,
यो भयो भने चाहिँ ठिक मान्छ है।
कतिजना अप्ठ्यारो मान्दो रहेछ। अन्त त्यहाँबाट ए भाइले त सिगरेट खाउँ भनेको थियो, नो स्मोकिङ त लेखेको छ होइन, तपाईँ खानुहोस् न, त्यो त नखानेलाई मात्रै पो त भन्छ हाँस।
हो नि न। ए हजुर हजुर,
त्यो खाने मान्छेलाई कहाँ नखा नखा भन्ने बस्नु नि, उनीहरूको दलफल हुन्छ।
ओ नखानेलाई पनि ठिक लाग्छ फेरि हेरेर होइन, यो मान्छेले त खाना दिँदैन रहेछ भनेर जता पनि ठिक्क दाइ।
म खाँदिनँ हटमा चाहिँ, म कोही बेला ब्रेकफास्ट लन्च खाँदा मात्रै खाएँ नभए। र
मैले त्यो इन्स्टाग्राममा एउटा भिडियो देख्दै थिएँ, इन्स्टाग्राममा एउटा भिडियो देख्दै थिएँ क्या, लाइफ ह्याक जस्तो के, यस्तो आफ्नो एउटा टी सर्टहरू हुडीहरू छ भने त्यसलाई खोलेर यो माथिको यो छ नि त्यसमा बाँधेर यहाँ टक्क सिरानी जस्तो बनाएर टाइट
के को? के मसँग सल छ।
होइन होइन तब फाँसी लाए जस्तो हुन्छ होला अहिले। ल केटाहरू, हामी फेरि टोल प्लाजा आइसकेको छौँ। अघि भर्खरै मैले कुरा गरेको थिएँ नि यो गाडीको स्क्यान सम्बन्धीको, यस्तो हुन्छ क्या, ट्याक्कै बुथ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँ भित्रभित्र मान्छेहरू बसेको हुन्छ, सर गयो
बाख्राकोटमा ए बाख्राकोटमा
ट्याक्क लाएर आयो, त्यस पछाडि स्क्यान हुन्छ। अब दाइको स्क्यान भएन, तर त्यहाँ उतै स्क्यान हुने देखियो नि, मान्छे स्क्यान भएको छैन। दाइको स्क्यान नदेख्नुको कारण चाहिँ यहाँ माथि कालो स्टिकर टान्नुभएको छ। अब सायद गनै लिएर आउनुहुन्छ होला,
बन्दुक लिएर आउँछ।
गन लिएर आउनुहुन्छ। अब आइसक्यो, बिल काट्दै हुनुहुन्छ।
यो एचडिबीको एचडिएफसीको चाहिँ फास्ट्यागको उयो बन्द भयो अरे।
ए नत्र नर्मल्ली तपाईँको त्यहाँबाट हुन्छ, उयो मेसिनहरूबाट स्क्यान हुन्छ। यो भनेको चाहिँ रोडको ट्याक्सहरू काटेको यताउति हाम्रोमा टिकट काट्छ नि, अब यस्तो यो सिस्टमेटिक तरिकाले सिधै ब्याङ्कमा पैसा जाँदाखेरि त घोटाला गर्ने कुरा पनि भएन, यसमा त करप्सन पनि हुने भएन होइन त।
सिधा सरकार।
सिधा सरकारबाट पनि भयो। हाम्रो नेपालमा जस्तो काट्दै कसैलाई छोड्ने कसैलाई लिने, अब कतिवटा लियो कतिवटा के लियो त्यो पनि थाहा छैन,
कति लियो पनि थाहा छैन।
छैन केही पनि छैन, रेकर्ड नि छैन, केही पनि छैन। यहाँ त अब सिधै सरकारबाट पैसा पुगेपछि आनन्दै भइहाल्यो। त्यही हो केटाहरू देखाउन खोजेको कुरा देखिसक्नुभयो। अब यस्तै अरू केही इन्ट्रेस्टिङ कुरा देखिएछ भने हामी आइहाल्नेवाला छौँ फेरि तपाईँको माझमा। इन्जोय। ल केटाहरू, केही फरक खालको कुरा देख्यो भने देखिहाल्नु पर्ने हुन्छ होइन। अब यहाँ चाहिँ अहिले हामी दार्जिलिङतर्फ लागिसकेको छौँ। तल लागेको भए कालिम्पोङ पुग्थ्यौँ भने माथि चाहिँ दार्जिलिङ रहेछ। सानो खालको बाटोहरू देख्न सकिन्छ, अघिका जस्ता फराकिला ठुला ठुला बाटाहरू चाहिँ छैनन्, सानो छ। अनि पिचमा तपाईँहरूले नोटिस गर्नुभयो भने यस्तो डल्लो डल्लोहरू छ यो पिचमा होइन, गिर्खा गिर्खा छ। यो गिर्खा गिर्खा चाहिँ किन हुन्छ अरे भनेपछि एकदमै लङ लास्टिङ राम्रो टिकाउको लागि चाहिँ प्रयोग हुन्छ अरे यस्तो। यो भएपछि खाल्टाखुल्टीहरू पनि छिटै पर्दैनन् भन्ने। अब भिडियोमा कतिको देखिया छ छैन, तर नर्मल पिच रोड छैन केटा हो। ल देख्यो कि बा, अब त यस्तो खालको बाटोहरू देख्न सक्नुहुन्छ। कुदाइ त्यस्तै छ, स्वाइँ स्वाइँ साना साना बाटोहरू। अब चाहिँ पुरै नेपाली वाला बाटोहरू देख्न सकिन्छ। भ्यूहरू पनि खतरा, जङ्गलै जङ्गलको बिचमा बाटोहरू। म्याडम पछाडि सुत्नु भयो, ट्याक्कै एक हर्न बजाउने स्वाइँ काट्ने।
यता पनि हेलमेटै नलाई हिँड्दो रहेछ नि।
यो टाउनमा त अब कम्पलसरी छ नि, अब यतातिर त कसले हेल्प गर्ने।
अब हामीलाई कति टाइम जति लाग्छ होला दाइ?
2-2.5 घन्टा अब त्यो भन्नु सक्दैन भाइ, अहिले जाम कतिको छ।
जामले डिसाइड गर्ने भयो नि त। जाम भएन भने चाहिँ 2-2.5 घन्टामा सरर पुगिन्छ भन्ने दाइको आकलन। अब त घाम पनि लाग्न थाल्यो, तर घाम लाग्दा अब हामी चिसो ठाउँतिर जान लाग्यौँ है।
हो।
गाईहरूलाई पनि देख्न सकिन्छ यहाँ लोकल गाडी। कुन यो चाहिँ टोय ट्रेन टन्ने मान्छे त यस्तो पनि टोय ट्रेन हुन्छ र ठुलो छ त, स्पिड चाहिँ स्लो छ। ल केटाहरू हामी आइसकेको छौँ दार्जिलिङ घुम। आइपुग्ने आइपुग्न आँट्यो अरे, घुम भन्ने ठाउँ आइपुगिसक्यो।
के गर्दैछ मम्मी? पकाउँदै होला। पकाइसक्यो?
त्यो इन्डिया नेपालको झन्डा छ त के हो।
अनि कति बजी पुग्ने? हामी त आउनु बित्तिकै खाना खान्छौँ नि। न? ल ल।
दाइहरू चाहिँ रिजर्भमा गाडी चलाउनुहुन्छ, अनि ग्रुप ग्रुप हुँदो रहेछ दाइहरूको चाहिँ वाट्सएपमा।
हिँडे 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 जाम न ओए।
टेन्सन लाग्दैछ तपाईँलाई? ल दार्जिलिङ सिजन भएको कारणले पनि थुप्रो जाम छ भनेर दाइलाई टेन्सन लागिरहेको, जाम भयो भने 2-4 घन्टा दाइ त फर्किनु पनि पर्छ, त्यही भएर पनि झन् टेन्सन छ।
कस्तो गाह्रो।
दाइ एकदम तनावमा छ क्या।
दाइ एकदम तनावमा हुनुहुन्छ,
नाथे गुइहाल्यो, किन गाडी रोकेर बसेको? मेरो बस चलेको भए त नि
के गर्नुहुन्छ?
थप्पडै थप्पडले दिन्थेँ म त। त्यसै बेकारमा गाडी रोकेर नि। दार्जिलिङ त्यसकै यिनीहरूकै बोको।
कहाँबाट आएको टुरिस्टहरू है?
गर्मी भएरै आएको होला कि।
गर्मी उतातिर उनीहरूको ठाउँतिर।
उनीहरूको ठाउँ भनेको चाहिँ कहाँ हो?
बङ्गलादेश।
कोही कलकत्ता, कोही दिल्ली, कोही बेङ्गलोर, कोही हरियाणा।
बङ्गलाहरू धेरै हुन्छ हौ है। अँ भन्नु न हौ, बङ्गालीहरू।
डबल अँ भनिदेऊ न,
अँ
सिङ्गल अँ पनि होइन, डबल अँ भनिदेऊ।
के अरे दाइ भने पछाडि यो टिकटकमा त्यो घुममा के अरे इन्स्टाग्राममा घुममा जाम छ भनेको कटियो क्या हो कि अलिक तलै हो?
त्यो घुम भने उता हो
हुन्छ जे बतासे लुपमा पनि हुन्छ।
होइन न, सन्डे भएर अलिक कम्ती भएको हो कि, त्यो पनि हुनसक्छ।
हामी आज लक्की भएको हो कि है।
खै अहिलेसम्म त्यो त एडभर्टाइज मात्रै हो, पिक्चर त सुरै भएको छैन।
ओ
एउटा त्यसै रोक्दैन, पछाडि लस्करै बसिहाल्छ।
गाडी पार्किङ पनि त जम्मै रोडैमा रहेछ नि त।
साह्रो कन्जेस्टेड छ नि त। ट्रेन पनि अर्काको आँगन आँगन कुद्छ। यहाँबाट आँगन आँगन कुद्छ।
घरको आँगनबाट है।
अँ,
इन्डोनेसिया हो कि कता छ नि बेबी, हो यस्तो ट्रेनै हिँड्ने बाटोमा दोकानै दोकान छ नि, हो त्यस्तो त हाम्रो दार्जिलिङमै पाउँछ,
अँ। ए अँ, ट्रेन अब। ए हो।
इन्डोनेसियामा चाहिँ चट्टै जतिखेर ट्रेन आउने टाइम हुन्छ अरे नि,
जानै पर्दैन।
अँ।
सातसुट्टै प्लास्टिक उठाउँछ हो।
अँ।
अँ।
यो चाहिँ हाम्रो प्यारो दार्जिलिङको पहिलाको ट्रेन स्टेसन।
यो चाहिँ पहिलाको उहिले कोइलाले चढ्छ यो चाहिँ। यिनीहरू सब कोइलाले चढ्छ। यो चाहिँ डिजल इन्जिन।
सबै इन्जिनहरू छन् यता यता ट्रेनमा जाँदैछ मान्छेहरू। यो चाहिँ हो हाम्रो दार्जिलिङको train station. Cute and pretty. अम्बो क्या आलुदमको मिठो स्मेल आयो। यो चाहिँ हो टोय ट्रेन क्याफे, तर यो चाहिँ अहिले चल्दैन जस्तो लाग्यो। अब हामी दार्जिलिङ बजार पुग्नु आँट्यो। आइपुग्नु आँट्दा सर चाहिँ हालत न बेहालतको भयो, त्यही भएर मैले भ्लग टेक ओभर गरिदिएको है सर। औ सर बोल्नुहोस् न केही।
नै।
आइपुग्नु आँट्दा पो यस्तो हुन्छ हौ।
तिमीले भनेको अहिलेको ओह्रालो यो हो कि के हो?
कुन ओह्रालो?
होइन,
बाटो तिमीले पछाडि जान्छ त्यो त।
ए यो होइन, यो त भर्खर अब बजार पुग्यो हौ। बजारबाट चाहिँ अब 10 मिनट लाग्छ। बजारबाट उता त जाम हुँदैन नि त। यस्तो छ है हाम्रो दार्जिलिङ सहर। सानो बाटो छ, गाडी नै गाडी छ। यसरी रोकिदिनुहुन्छ मान्छेहरूले, त्यही भएर जाम हुन्छ पुरा। This is Darjeeling market. मान्छेहरू के बिघ्न हौ।
चौरस्तातिर त झन् है मान्छेको जाम छ होला चौरस्तातिर। अब घरसम्मै मै भ्लग गर्छु ल बेबी, घर गएर तिमीले गर्दैनौ ल। त्यसपछि यो चाहिँ हो दार्जिलिङको स्ट्यान्ड। यहाँ चाहिँ सबै ठाउँतिरको गाडीहरू लाग्छ। के डरलाग्दो, अल्छी लाग्दो। किन के भयो? फ्रस्ट्रेट भइसक्यो।
अनिन्द्रा मारेको कि दाइ। फेरि अलिकति घरमा टक्क आएको बेलामा फेरि अल्छी मुख बनायो भने कस्तो न्याउके रहेछ भन्नु।
उफ्रिबस्छ नि, नमस्ते गर्दा नि उफ्रिबस्छ।
उफ्रिँदै नमस्ते गर्नु।
यहाँबाट।
होइन।
यो त होइन भन्छ अनि हो हो भनेर गाडी फर्काउनु पर्छ नि।
ए तेरिका हौ।
सानोमा गोटी खेलेको त अब थाहा होला नि त हौ।
अँ, the queen of hills Darjeeling भनेको त हुस्सुले केही नदेख्दो रहेछ। हुस्सु परेछ तलतिर। माथिको वेदर चाहिँ ठिक ठिकै रहेछ आज। हेलो, हामी घर आइपुग्यौँ। अनि हजुरलाई कस्तो लागिरहेको छ त? खै त तिमी त ए
त्यसरी हो नि त।
कस्तो लागिरहेको छ हजुरलाई घर आइपुगेर? बोल्नुहोस् न केही।
Bye bye.
राम्रोसँग बोल्नुहोस् न।
एकदम ठिक छ भन्नुपर्ने हुन्छ।
गाह्रो भयो, गाह्रो भयो बाटोमा?
अलिअलि।
ए ल, बाई, सी you. अब हामी भातसात खान्छु, रेस्ट गर्छु। दङ्ग परेछ ज्वाइँ।